आज परमेश्वरलाई हामी बिचमा हामी ल्याउन चाहन्छौँ भने, स्वर्गलाई पृथ्वी तलमा उतार्न चाहन्छौँ भने, परमेश्वरको उपस्थितिलाई पृथ्वीमा अवतरण गराउन चाहन्छौँ भने आज तपाईँ अनि मेरो एकताको त्यहाँ खाँचो छ। Together we can achieve more भनेर भन्छौँ कि हामी एकै भयौँ भनेदेखि हामी धेरै कुराहरूलाई प्राप्त गर्न सक्छौँ।
राजाहरूका महाराजा, प्रभुहरूका प्रभु, अल्फा ओमेगा, सुरु र अन्त तिमी, सारा आदर सामर्थ अधिकारका धनी, आराध्य तिमी सर्व प्राणी भन्दा माथि, आराध्य तिमी सर्व प्राणी भन्दा माथि।
यो हो म्यासेज अफ गड टिभी।
सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो हार्दिक अभिवादन, जय मसीह। आज हामी यस बेर्शेवा बहुउद्देश्य सहकारी संस्थाको १४औं वार्षिक साधारण सभाको अवसरमा भेला भएका छौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गरिकन तपाईँहरूले आफ्नो अमूल्य समयलाई खर्च गरिकन विभिन्न कामहरूलाई थाती राखेर हामीबीच उपस्थित भइदिनु भएको छ। यस कार्यक्रमको शोभालाई बढाइदिनको निम्ति तपाईँहरू सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हामी ढिलो नगरिकन थोरै परमेश्वरको वचनबाट हेर्नेछौँ। अनि त्यसपछि आज हामी सकेसम्म चाँडोभन्दा चाँडो सकाउने प्रयास गर्नेछौँ। आज तपाईँहरूलाई मैले एउटा टपिकमा थोरै परमेश्वरको वचन सेयर गर्दैछु। आजको मेरो टपिक चाहिँ छ युनिटी एन्ड इट्स इम्पोर्टेन्स, एकता र यसको महत्त्व। है, हामीलाई परमेश्वरको वचनले यति राम्रो कुरा सिकाएको छ एकताको बारेमा। एकतामा आज हामी हिँडेको कारणले गर्दा 14 वर्षको यात्रा हामीले तय गर्न सफल भएका छौँ र अझै धेरै लामो यात्रा हामीले तय गर्नु बाँकी नै छ। अनि यो एकतामा रहेनौँ भनेदेखि यो कहिले पनि सम्भवै हुँदैन। यस कारणले गर्दा एकता र यसको महत्त्वको बारेमा हामीलाई चर्चा गर्नु मलाई उपयुक्त लागेको कारणले गर्दा आज यस सन्दर्भमा हामी थोरै कुराहरू गर्नेछौँ। म एउटा पदलाई पढ्न चाहे, आमोसको पुस्तक 3 अध्यायको 3 पदमा यस्तो प्रकारले लेखिएको छ, दुईजना एकै मनका भएनन् भने के तिनीहरू एकसाथ हिँड्न सक्छन् र भनेर चाहिँ यहाँनिर बताइएको छ। अनि आज मैले थोरै तपाईँहरूको निम्ति केही पोइन्ट्सहरू लिएर आएको छु, यो तपाईँहरूलाई म सेयर गर्न गइरहेको छु। आमोस 3 अध्यायको 3 पदले चाहिँ हामीलाई एकसाथ एक मनको भएर हिँड्नु भनेर भनिएको छ। त्यस कारणले गर्दा युनिटी भनेको, एकता भनेको चाहिँ के हो त भनेर भन्दा walking together in oneness of mind is unity. है, यदि तपाईँ अनि म एकसाथ एउटै मनको भएर अगाडि बढ्छौँ, हिँड्छौँ भने त्यो चाहिँ एकता हो। आमोस 3 अध्यायको 3 पदले चाहिँ यो कुरा बताएको छ। अनि यो एकताको महत्त्व के छ त भनेर भन्दा पहिलो महत्त्व, है, मैले थोरै यसरी बनाएर पनि लिएर आएको छु। उत्पत्ति 22 अध्यायको 28 पदमा चाहिँ unity it is the source of provision, अथवा पहिलो महत्त्व, एकताको पहिलो महत्त्व चाहिँ के हो त भनेर भन्दा यसले चाहिँ यो चाहिँ सम्पूर्ण कुराहरूलाई प्रबन्ध गर्ने एउटा स्रोत हो। एउटा पद पढेर सुनाउन चाहे, आउनुहोस् त, उत्पत्ति 22 अध्यायको 28 पद। 22 अध्यायको 8 पदमा यसरी लेखिएको छ, अनि अब्राहमले भने, मेरा छोरा, परमेश्वर आफैले होमबलिका निम्ति पाठाको प्रबन्ध गर्नुहुनेछ। यसरी उनीहरू दुवै सँगसँगै हिँडे। यहाँनिर अब्राहम र उसको छोरा सँगसँगै हिँडिरहेको छ। अनि उनीहरूको सँगसँगैको हिँडाइ अथवा सहयात्रा, एकै मनको हिँडाइको कारणले गर्दा परमेश्वरले जुन पनि कुरा उनीहरूको निम्ति आवश्यकता थियो त्यो कुराको प्रबन्ध गर्नुभएको कुरालाई चाहिँ हामी यहाँ देख्दछौँ।
यस कारणले गर्दा मैले बताउन चाहेको कुरा पहिलो महत्त्व, यो एकताको पहिलो महत्त्व चाहिँ के हो त भनेर भन्दा, यदि तपाईँ अनि म एकतामा सँगसँगै एउटै मन लिएर हिँड्छौँ भने आज हामी सबै कुरालाई प्राप्त गर्न सक्छौँ। सबै कुराको प्रबन्ध तपाईँ अनि मलाई हुन सक्छ। आज जुन चाहिँ लक्ष्य बोकेर तपाईँ अनि म अगाडि बढिरहेका छौँ, जुन चाहिँ कुरालाई प्राप्त गर्नको निम्ति तपाईँ अनि म अगाडि बढिरहेका छौँ, यदि तपाईँ अनि म एक मनका भएर एकसाथ हिँडेर एकतामा हिँडेर अगाडि बढेनौँ भने कहिले पनि कुनै पनि कुरालाई हामी प्राप्त गर्न सक्दैनौँ। जुन चाहिँ कुराको सपना हामीले देखेका छौँ, जुन चाहिँ लक्ष्यलाई प्राप्त गर्नको निम्ति हामी अगाडि बढिरहेका छौँ, जुन चाहिँ गन्तव्यलाई भेटाउनको निम्ति हामी अगाडि बढिरहेका छौँ, यसको निम्ति चाहिँ एकताको खाँचो छ है। यस कारणले गर्दा तपाईँ अनि म जब एकतामा हिँड्छौँ, तपाईँ अनि मैले प्राप्त गर्न चाहेका कुराहरू, तपाईँ अनि मैले जुन पनि कुरालाई लक्ष्य बनाएर हिँडेका छौँ, त्यो लक्ष्यलाई प्राप्त गर्नको निम्ति तपाईँ अनि म सक्षम बन्दो रहेछौँ, समर्थ बन्दो रहेछौँ भन्ने कुरालाई चाहिँ यहाँ बताउन खोजिएको छ। यस कारणले गर्दा यो एकताको पहिलो महत्त्व चाहिँ के हो त भनेर भन्दा, यदि तपाईँ अनि म एकतामा हिँड्छौँ भने आज तपाईँ अनि मैले चाहना गरेका, अपेक्षा गरेका, प्राप्त गर्नलाई लालायित भएका सम्पूर्ण कुराहरूलाई प्राप्त गर्न तपाईँ अनि म सफल बन्छौँ। यो चाहिँ एकताको पहिलो महत्त्व हो। र दोस्रो महत्त्वको बारेमा प्रभुको वचनले तपाईँ अनि मलाई बताएको छ। यो एकतामा तपाईँ अनि म हिँड्छौँ भने चाहिँ आज यो चाहिँ सोर्स अफ स्ट्रेन्थ हो है। आउनुहोस् त उत्पत्ति 29 अध्यायको 8 पद। Unity the source of strength. Unity भनेको, एकता भनेको चाहिँ एकदमै बलको स्रोत हो है। 29 अध्यायको 8 पदमा यसरी लेखिएको छ, तब तिनीहरूले भने, जबसम्म सबै बगालहरू भेला हुँदैनन् तबसम्म हामी यसो गर्न सक्दैनौँ। जब तिनीहरूले यस इनारको मुखबाट त्यो ढुङ्गा हटाउँछन् तब हामी भेडाहरूलाई पानी खुवाउँछौँ है। यो घटनाक्रम चाहिँ कस्तो छ त भनेर भन्दा, अब याकुब चाहिँ एउटा ठाउँमा पुग्छ, त्यहाँनिर चाहिँ एउटा इनार हुन्छ, अनि त्यहाँ केही भेडा गोठालाहरू आफ्नो भेडाको साथमा बसिरहेको छ। अनि त्यसपछि याकुबले प्रश्न गर्छ, तिमीहरूले किन भेडालाई पानी नखुवाएको भन्दा उनीहरूले भन्छ, यो इनारको माथि चाहिँ एउटा ठुलो ढुङ्गाको ढक्कन छ, अनि यो ढक्कनलाई चाहिँ हामी दुई तिनजना मिलेर हटाउन सक्दैनौँ। अनि जब हामी सबैजना भेडा गोठालाहरू भेला हुन्छौँ अनि हामी सबैजना मिलेर चाहिँ एकतामा काम गरेर यो ढुङ्गालाई चाहिँ हामी हटाउँछौँ, त्यहाँबाट पानी उगाउँछौँ अनि भेडालाई खुवाउँछौँ है। तब मात्रै जब हामी सबैजना भेला हुन्छौँ, एकीकृत हुन्छौँ, एकतामा आउँछौँ, तब मात्र यो ढुङ्गालाई हटाउँछौँ। अनि त्यसपछि ढुङ्गा हटाइसकेपछि पानी उगाएर हामी पियाउनको निम्ति चाहिँ समर्थ बन्छौँ भनेर यहाँनिर भनिएको कुरा हो यो है। यस कारणले गर्दा मैले यो दोस्रो इम्पोर्टेन्स अफ युनिटी चाहिँ के हो त भनेर भन्दा, it is the source of strength. यो चाहिँ बलको, यो चाहिँ सामर्थ्यको, शक्तिको एउटा स्रोत हो। जब तपाईँ अनि म एकतामा अगाडि बढ्छौँ, हामी यति बलवान बन्छौँ, हामी यति शक्तिशाली बन्छौँ। आज हामी एक्लैले गर्न नसकेको कामलाई हामी सबैजना मिलेर के गर्न सक्ने रहेछौँ? गर्न सक्ने रहेछौँ। यस कारणले गर्दा यो एकताको सबैभन्दा अर्को दोस्रो ठुलो महत्त्व चाहिँ के हो? तपाईँले म एकतामा हिँड्छौँ, अगाडि बढ्छौँ भने हामी एक्लैले गर्न नसकेको कामलाई, हाम्रो एक्लैको बलले नभ्याएको कुरालाई हामी सबैजना मिलेर त्यो कुरालाई हामी पूर्ण गर्न सक्छौँ। हामीमा सामर्थ्य थपिन्छ, बल थपिन्छ, हामी बलवान बन्छौँ, शक्तिमान बन्छौँ। अनि हामी एक्लैले गर्न नसकेको कुरा सामूहिक रूपमा एकतामा एकै मनका भएर हामी के गर्न सक्ने रहेछौँ? गर्न सक्ने रहेछौँ। यस कारणले गर्दा यो एकताको ठुलो महत्त्व छ। यो चाहिँ दोस्रो महत्त्व हो। र तेस्रो महत्त्वको बारेमा प्रभुको वचनले हामीलाई बताएको छ उत्पत्ति 49 अध्यायको 1 पदमा, it is the source of prophecy है। आज तपाईँ अनि म एकतामा अगाडि बढ्छौँ भने आज हामी पछि हुन आउने कुराहरूलाई पनि हामी नजरअन्दाज गर्न सक्छौँ अथवा थाहा गर्न सक्छौँ है। यहाँनिर याकुबको बारेमा बताएको छ। अनि याकुबले आफ्ना छोराहरूलाई बोलाएर भने, भेला हौ र आउँदा दिनहरूमा तिमीहरूमाथि के के आइपर्नेछ सो म तिमीहरूलाई भन्नेछु है। जब हामी तपाईँ अनि म चाहिँ एक ठाउँमा भेला हुन्छौँ, एकतामा आउँछौँ भने आज तपाईँ अनि म हरेकको कुराहरू त्यहाँनिर आउँछ है। तपाईँ अनि मेरो विचारको मन्थन हुन्छ, हामी बातचित गर्छौँ, सरसल्लाह गर्छौँ, अनि पछिका दिनहरूमा के के हुन सक्दो रहेछ त त्यो कुरालाई हामी थाहा गर्न सक्छौँ। It is the source of prophecy. यो चाहिँ के हो? पछि हुन आउने कुराहरूको चाहिँ एउटा स्रोत हो। त्यो कुरालाई थाहा गर्न सक्ने एउटा सामर्थ्य चाहिँ तपाईँ अनि म राख्छौँ है। यस कारणले गर्दा जब तपाईँ अनि म एकतामा मिलेर काम गर्छौँ, एउटै मनका भएर एउटै एकसाथ जब तपाईँ अनि म यो यात्रालाई तय गर्दै अगाडि बढ्छौँ भने आज हामी पछि हुन आउने कुराहरू के के हुन सक्छ त भविष्यका दिनहरूमा है, अपकमिङ फ्युचरमा चाहिँ के के हुन सक्छ त, त्यो सम्भावनाको हामी अध्ययन गर्न सक्छौँ। अनि त्यो अनुसार हामी आफूलाई तयार गर्न सक्छौँ, संस्थालाई तयार गर्न सक्छौँ अनि संस्थालाई चाहिँ राम्रो प्रकारले एउटा ठिक बाटोमा हिँडाउँदै आज हामी अगाडि बढ्न सक्ने व्यक्तिहरू बन्छौँ। यस कारणले गर्दा यो थर्ड इम्पोर्टेन्स अफ युनिटी चाहिँ के हो? It is the source of prophecy, अथवा आज हामी भन्न सक्छौँ फार साइटेडनेस हामी बन्न सक्छौँ, अथवा एकदमै टाढा टाढाको कुराहरूलाई दूरदर्शी सोच बोकेर हिँड्न सक्ने व्यक्तिहरू हामी बन्न सक्छौँ भनेर हामी भन्न सक्छौँ है। यस कारणले गर्दा यदि तपाईँ अनि म एकतामा हिँड्छौँ भने हामी दूरदर्शी बन्न सक्छौँ। टाढा टाढाको कुराहरूलाई, पछि भएर आउन सक्ने कुराहरूलाई, सम्भावित जति पनि घटनाहरू घट्न सक्छन् ती कुराहरूलाई अगाडिबाट नै निर्क्यौल गरेर त्यसको निम्ति आज हामीले ती सबै कुरालाई कसरी समाधान गर्दै अगाडि बढ्ने भन्ने त्यो विचारधारालाई आज हामीले मनमा राखेर हामी एकदम होसियारपूर्वक चल्दै चल्दै अगाडि बढ्न सक्ने व्यक्तिहरू बन्न सक्छौँ। यो चाहिँ युनिटीको थर्ड इम्पोर्टेन्स हो है। एकताको चाहिँ यो चाहिँ तेस्रो महत्त्व हो। र चौथो महत्त्वको बारेमा प्रभुको वचनले तपाईँ अनि मलाई बताएको छ। It is the source of peace. यो चाहिँ शान्ति र मेलमिलापको चाहिँ एउटा स्रोत हो। आउनुहोस् त, यशैयाको पुस्तक 11 अध्याय 11 अध्यायको 6, 7, 8 पदलाई म पढ्दैछु। अनि ब्वाँसो भेडाको पाठासँग बस्नेछ, अनि चितुवा बाख्राको पाठासँग लेट्नेछ, अनि बाछा, जवान सिंह र पालेको पशु एकसाथ बस्नेछन्, अनि एउटा सानो केटाले तिनीहरूलाई डोर्याउनेछ। अनि गाई र भालु सँगै चर्नेछ, तिनीहरूका बच्चाहरू एकसाथ लेट्नेछन्, अनि सिंहले गोरुले झैँ पराल खानेछ। दुध चुस्ने बच्चा साँबे साँपको दुलोको छेउमा खेल्नेछ, अनि दुध छुडाएको बालकले विषालु सर्पको बिलमा हात हाल्नेछ। मेरो सम्पूर्ण पर्वतमा तिनीहरूले न हानि गर्नेछन् न नाश गर्नेछन्, किनकि जसरी पानीले समुद्रलाई ढाकेको हुन्छ त्यसरी नै पृथ्वी परमप्रभुको ज्ञानले भरपुर हुनेछ। हेर्नुहोस् त, यहाँनिर एउटा सुन्दर नक्सा देखाइएको छ है। यो सुन्दर नक्सा चाहिँ कस्तो छ भनेर भन्दा ब्वाँसो र भेडा सँगसँगै बसिरहेको छ, चितुवा र बाख्रा सँगसँगै बसिरहेको छ, सिंह र पालेको पशुहरू सँगसँगै बसिरहेको छ, गाई र भालु सँगै चरिरहेको छ, अनि बच्चाले सर्प खेलाइरहेको छ। एउटा दृश्य है, यस्तो सुन्दर दृश्य छ। यहाँनिर एउटा हिंस्रक पशु अनि एउटा एकदमै केही गर्न निरीह पशुहरूको एकदमै यहाँनिर मेलमिलापलाई हामी देख्छौँ। उनीहरू शान्तिमा बसिरहेको छ, एकले अर्कालाई हानि नगरिकन काम गरिरहेको कुरालाई चाहिँ हामी यहाँ देख्दछौँ। हेर्नुहोस्, एकताले चाहिँ शान्ति लिएर आउँछ, एकताले चाहिँ के गर्दो रहेछ, मिलाप ल्याउने काम गर्छ भन्ने कुरालाई चाहिँ यो सुन्दर नक्साबाट हामी देख्न सक्छौँ। हामी विभिन्न नेचरका, विभिन्न स्वभावका मानिसहरू छौँ है। कोही सिंह जस्ता छौँ, कोही गाईगोरु जस्ता छौँ, कोही ब्वाँसो जस्तो छौँ, कोही भेडाका पाठाहरू जस्ता छौँ। तर आज हामी सबैजना एक हुँदाखेरि त्यहाँनिर के देखिँदो रहेछ? मिलाप देखिँदो रहेछ। यस कारणले गर्दा एकता चाहिँ के हो? मिलापको स्रोत हो, शान्तिको स्रोत हो। एकताले चाहिँ जहिले पनि मेलमिलाप लिएर आउँछ, शान्ति कायम हुन्छ, त्यहाँ झैझगडा हुँदैन, एक आपसको विरोधमा कुनै कुरा हुँदैन, तर हामी सबैजना मिलेर एउटै उद्देश्य र लक्ष्य प्राप्तिको निम्ति अगाडि बढिरहेका हुन्छौँ। कति सुन्दर नक्सा यहाँनिर बताएको छ। यो चाहिँ एकताको फोर्थ इम्पोर्टेन्स हो, चौथो महत्त्व है, जसले चाहिँ तपाईँ अनि मलाई चाहिँ के गर्छ? मिलापमा राखिराख्छ, शान्तिमा राखिराख्छ, मेलमा राखिराख्छ। हामी झगडा गर्दैनौँ, तर मिलेर सबै एकदमै हाम्रो छुट्टै छुट्टै प्रकारको स्वभाव भए तापनि, छुट्टै छुट्टै प्रकारको बानी व्यवहारहरू भए तापनि, आदतहरू भए तापनि हामी के गर्छौँ? एकदमै मिल्नको निम्ति आज एउटा बटम लाइनमा आउँछौँ। आज एउटा यस्तो खालको स्थानमा हामी आफूलाई झार्छौँ जहाँनिर चाहिँ जहिले पनि मेल भइरहेको छ, शान्ति भइरहेको छ, त्यहाँनिर कुनै कलह हुँदैन, झगडा हुँदैन, तर मिलेर एकसाथ हामी अगाडि बढिरहेका हुन्छौँ। यो चाहिँ एकताको चौथो महत्त्व हो। र पाँचौँ महत्त्व चाहिँ जब तपाईँ अनि म एकतामा बस्छौँ, यो एकताले चाहिँ परमेश्वरको उपस्थितिलाई चाहिँ पृथ्वीमा झार्ने काम गर्छ। It is the source of God's presence है। आउनुहोस् त, मत्ती 18 अध्यायको 20 पदमा कति राम्रो कुरा लेखिएको छ। 18:20 पदमा यसरी भनिएको छ, किनकि जहाँ दुई वा तीनजना मेरो नाममा भेला हुन्छन् त्यहाँ तिनीहरूको माझमा म हुन्छु। जब तपाईँ अनि म मिलेर एक ठाउँमा भेला हुन्छौँ, त्यो ठाउँमा चाहिँ को उपस्थित हुनुहुन्छ रे? परमेश्वर उपस्थित हुनुहुन्छ। आज परमेश्वरलाई हामी बिचमा हामी ल्याउन चाहन्छौँ भने, स्वर्गलाई पृथ्वी तलमा उतार्न चाहन्छौँ भने, परमेश्वरको उपस्थितिलाई पृथ्वीमा अवतरण गराउन चाहन्छौँ भने आज तपाईँ अनि मेरो एकताको त्यहाँ खाँचो छ है। यस कारणले गर्दा पाँचौँ महत्त्व, एकताको महत्त्व चाहिँ के हो त भनेर भन्दा आज हामी परमेश्वरको उपस्थितिलाई पृथ्वी तलमा, आज मानिसहरूको बिचमा, हाम्रो समुदायको बिचमा परमेश्वरलाई उपस्थित गराउन सक्छौँ। एउटा दैविक शक्ति हाजिर भएको अनुभूत हामी संसारलाई गराउन सक्छौँ है। आज ईश्वरीय चाल ढङ्गमा एकदमै हिँडिरहेको जस्तो अरूले आभास गर्न सक्छन्। ईश्वर नै हामी बिचमा उपस्थित भएर हिँडडुल गरिरहेको आभास सबैले गर्न सक्छन्। आज यो चाहिँ पाँचौँ महत्त्व एकताको। यस कारणले गर्दा एकताको ठुलो महत्त्व छ। यस कारणले गर्दा तपाईँ अनि म एउटै मनको भएर एकसाथ हिँडेर 14 वर्ष हामी साथ साथ हिँड्यौँ, आज संस्थालाई यहाँसम्म पुर्यायौँ, अझै पनि साथ साथ हिँड्न धेरै बाँकी छ। यस कारणले गर्दा हामी मिलेर अगाडि बढौँ, एकतामा हिँडौँ अनि हाम्रा उद्देश्य र लक्ष्यहरूलाई प्राप्त गर्नको निम्ति अझै तपाईँ अनि मैले चाहिँ जोरदार प्रयास गरौँ है, जोरदार प्रयास गरौँ। तपाईँ अनि म एक्लै हिँड्यौँ भनेदेखि छिटो त हिँड्न सक्लाौँ, तर हामी त्यो कुरा चाहिँ दिगो हुँदैन। यस कारणले गर्दा अङ्ग्रेजीमा एउटा भनाइ छ, if you want to go fast, go alone। यदि तिमी छिटो अगाडि जान चाहन्छौ भने एक्लै हिँड, तर but if you want to go far, go together भनेर भन्छ क्या। यदि तिमी टाढासम्म जान चाहन्छौ भने, लामो यात्रा तय गर्न चाहन्छौ भने एकदमै एकसाथ भएर अगाडि बढ भनेर भनिएको छ है। यस कारणले गर्दा आज तपाईँ अनि म मिलेर अगाडि बढ्नुपर्छ। आज तपाईँ अनि म एउटा टिममा छौँ, बेर्शेवाको एउटा टिममा छौँ। आज हामीले यो टिमलाई एकदमै मजबुत बनाउनुपर्छ है। टिमको फुल फर्मै त्यही हो, together we can achieve more भनेर भन्छौँ कि हामी एकै भयौँ भनेदेखि हामी धेरै कुराहरूलाई प्राप्त गर्न सक्छौँ। Team work makes dream work भनेर भन्छ। सपनामा देखेको कुराहरूलाई साकार पार्नु छ भने हामीले टिममा काम गरेर मात्र, मिलेर काम गरेर मात्र आज हाम्रा सम्पूर्ण लक्ष्यहरूलाई प्राप्त गर्न हामी समर्थ बन्न सक्छौँ, हाम्रो सपनालाई साकार बनाउन सक्छौँ, हामी लक्ष्यमा पुग्न सक्छौँ। यस कारणले गर्दा एकतामा हिँडेर अगाडि बढौँ र सम्पूर्ण हामीले एक्लैले प्राप्त गर्न नसकेको लक्ष्यलाई प्राप्त गर्ने उद्देश्यको साथमा हामी अगाडि बढ्ने प्रयास गरौँ। प्रभुले आफ्नो वचनमा आशिष दिएका हुन्। हुन्छ, सबैलाई जय मसीह।
येशू प्रभु महिमाका राजा, तिम्रो प्रशंसा होइरहुन् युग युगान्तरसम्म, नथाकी नरोकी सारा भक्तजनको मुक्त कण्ठले, सारा भक्तजनको मुक्त कण्ठले। सर्वशक्तिमान सामर्थ्य तिमी, तिमी नै अन्तर्यामी। स्तुति आराधना प्रशंसाका योग्य तिमी, सारा आदर महिमा र सम्मानका धनी, आराध्य तिमी सर्व प्राणी भन्दा माथि, आराध्य तिमी सर्व प्राणी भन्दा माथि। येशू प्रभु महिमाका राजा, तिम्रो सारा भक्तजनको मुक्त कण्ठले। राजाहरूका महाराजा, प्रभुहरूका प्रभु, अल्फा ओमेगा, सुरु र अन्त तिमी, सारा आदर सामर्थ अधिकारका धनी, आराध्य तिमी सर्व प्राणी भन्दा माथि, आराध्य तिमी सर्व प्राणी भन्दा माथि। येशू प्रभु महिमाका राजा, तिम्रो प्रशंसा होइरहुन् युग युगान्तरसम्म। न